हामी केराको फल त खान्छौँ, तर केराको बोट अर्थात् दाम्चा यत्तिकै लडाएर फालिदिन्छौँ। खानाका लागि उपयोगी फल केराको बोटबाट धागो बनाएर आकर्षक सामग्री समेत निर्माण गर्न सकिन्छ। इलामका महिलाहरूले केराको दाम्चाबाट रेशा उत्पादन गरी उपयोगी सामग्री बनाउन थालेका छन्। जिल्लामै पहिलो पटक इलाम नगरपालिका सोयाकाका महिलाले खेर गएका केराका दाम्चाबाट रेशा उत्पादन गरेर विभिन्न सजावट एवं गिफ्ट आइटमहरू बनाउन थालेका हुन्। महिलाहरूको आर्थिक स्तर उकास्न इलाम नगरपालिकाको सहयोगमा तालिम सञ्चालन गरेर सामग्री बनाउन सिकाइएको हो। सिप सिकेका महिलाहरूका लागि खेर गएको स्थानीय कच्चा पदार्थ र समयको सदुपयोग पनि भएको छ।
त्यसबाट चाहिँ दाम्चा पेलेर निकालेर अनि त्यो डोरी यसरी बनाउने, अनि त्यस पछाडि डोरी सुकाइसके पछाडि हामी यसरी रेसा बनाउँदैछौँ, जसको लागि चाहिँ हामीलाई नगरपालिकाले एकजना ट्रेनर म्याम पठाइदिनु भएको थियो। उहाँले हामीलाई विभिन्न किसिमकोहरू बनाउन सिकाउनु भएको छ, जसले गर्दा किरिङ भयो, ऐनाहरू, घडीहरू, धेरै किसिमकोहरू सजाउने सामानहरू बनाउन सिकाउनु भएको छ। अब त्यो बनाएर मात्रै भएन, अब यो बनाइसकेर चाहिँ आफैले मात्रै प्रयोग गर्ने हो कि अरूलाई नै उपहार मात्रै दिने हो कि होइन, अब भोलि गएर हामी जस्तो महिलाहरूले चाहिँ रोजगारको एउटा बाटो अपनाउने हो कि होइन, त्यस्तै त्यस्तै विभिन्न किसिमहरूको नगरपालिकाहरू सरकारलाई चाहिँ हाम्रो पनि ध्यान आकर्षण होस् भन्ने हामीले अलिकति आशा राखेका छौँ।
फल खान मात्र प्रयोग भइरहेको केराको दाम्चाबाट विभिन्न सामग्री बनाउने सिप सिक्न पाउँदा उत्साहित बनेका उनीहरूले उत्पादित सामग्रीको बजारीकरणमा सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह पनि गरेका छन्।
को रेसाबाट बनाइएको यो ढाकी हो। यसलाई अब ढाकी हामीले धेरै मेहनत गरेर बनाइएको छ। त्यस पछाडि यो ऐना बनाइएको छ, डिजाइनहरू हालिएको छ। यो सादा ऐना धेरै प्रकारको धेरै किसिमको बनाउन सकिन्छ, धेरै थोकहरू बनाइएको छ यो केराको रेसाबाट। अब यसलाई हामी महिलाहरू उद्यमी बनौँ, महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले यो सानो अहिले बनाइरहेको छौँ, धेरै थोकहरू बनाएको छौँ। तर यसलाई हामीले कहाँ लगेर बेच्ने, कुन ठाउँमा लगेर बेच्ने, स्थानीय सरकारहरूले पनि थोरै हामीलाई यो गरिदिएको भए हामी सबै उद्यमी हुन्थ्यौँ होला। महिला हामी कसैको हक हितको लागि लड्नु नपरे आफ्नै हक हितको लागि लड्नको लागि हामीले केही गर्नु सक्छौँ। सबै महिलाहरू उत्साह आफ्नो खुट्टामा आफै उभिन सक्छौँ भन्नेको लागि हामीले धेरै डिजाइनहरू बनाएको छौँ। यसमा चाहिँ स्थानीय सरकारले हामीलाई व्यवसाय कहाँ कसरी यसलाई कहाँ बेच्ने यसरी केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखिरहेका छौँ।
महिलाहरूलाई रेसाबाट धागो बनाएर ढाकी, चकटी, ऐना लगायत विभिन्न सामग्री बनाउन सिकाइएको छ। इलाम नगरपालिकाले स्थानीय दुईवटा सहकारी संस्थासँग साझेदारी गरेर स्थानीय महिलाहरूलाई स्वरोजगार बनाउन केराको दाम्चाबाट रेशा उत्पादन गरी विभिन्न सामग्री बनाउन तालिम दिएको थियो। हाल परम्परागत रूपमा नै तालिम दिएको यसलाई स्थानीय सरकारले व्यावसायिक बनाउन काम थाल्नुपर्ने सहजकर्ताको भनाइ छ। पर्याप्त मेसिनहरू नभएकाले परम्परागत ढङ्गबाट रेसाबाट धागो बनाएर सजावट एवं गिफ्ट आइटमहरू बनाउन सिकाइएको प्रशिक्षक सिर्जना श्रेष्ठले बताएकी छन्।
रेसाबाट धागो बनाउँदैछौँ हामीले चाहिँ हैन। धागो बनाउँदाखेरि पनि ट्रेडिसनल वेबाट बनायौँ हामीले। यो पुरानो परम्परागत तरिकाले बनाइरहेको छौँ। यसको लागि मेसिनहरू चाहिँ छैन, तर हातले यसरी बाटेको डोरीबाट पनि हामीले विभिन्न प्रकारको सामग्रीहरू बनाएको छौँ, जुन सजावटको लागि गिफ्ट आइटमहरू बनाएको छौँ होइन। यहाँनिर आएर मैले चाहिँ 11 नम्बर वाडामा 12 जना लेडिजहरूलाई ट्रेनिङ दिएर भर्खरै ट्रेनिङ सकिएको छ। यसको लागि चाहिँ अब बजारीकरणको लागि स्थानीय सरकारहरूले पनि पहल गर्नु पर्यो। साथै यो चाहिँ इन्टरनेसनल लेभलमा पनि जान्छ, किनभने यो इको फ्रेन्डली छ, यसले चाहिँ राम्रो बजार पाउँछ इको फ्रेन्डली सामानहरू। र बजार यो चाहिँ हाम्रो गाउँघरमा जङ्गलमा कुहिएर खेर जाने कुराहरूबाट पनि राम्रो सजावटको सामान बनाउन सकिन्छ भन्ने थिमले चाहिँ मैले यो ट्रेनिङ दिइरहेको छु। अनि यसको लागि डेकोरेसनको लागि मैले सानो सानो चियाको दानाहरू भयो, अनि यो चिलाउनेको दानाहरूलाई पनि युज गरेर बनाएको छु। मेरो थिम चाहिँ त्यो छ। र यो लेडिजहरूले घरमा बसी बसी थोरै आफूले निकालेको समय भनौँ न, चोरेको समय, घरको कामबाट निकालेको समयलाई चाहिँ युज गरेर पनि उद्यम गर्न सकिन्छ। घरको खाना पकाउँदा पकाउँदै पनि उद्यम गर्न सकिन्छ। उद्यमी बन्नको लागि फाल्टो समय लिनुपर्छ भन्ने छैन भन्ने एउटा थिमले चाहिँ मैले यहाँ आएर ट्रेनिङ दिइरहेको छु।
अब तत्काल तालिम लिएकालाई पुनः चर्खाबाट अन्य विभिन्न किसिमका सामग्री बनाउने तालिम दिएर उत्पादित सामानलाई बजारीकरण गर्दै महिलालाई उद्यमसँग जोडेर स्वरोजगार बनाउन नगरपालिका लागेको इलाम नगरपालिकाका उपमेयर विष्णु लिम्बू दाहालले जानकारी दिइन्।
यसलाई चर्खाबाट धागो बनाउने अनि कपडा बनाउनेतिर चाहिँ लाँदैछौँ तुरन्तै। यो अब कति 3,51,000 कति पैसा उब्रिएको छ 15 लाखमा। अब एक लाख रुपियाँ थपियो भने चाहिँ तुरन्तै हामी यो तालिम सुरु गरिहाल्छौँ र बजारीकरणको लागि अनि साडी बुन्ने हो कि कोट बुन्ने हो कि ज्वारी कोट बुन्ने हो कि त्यसको लागि चाहिँ तयारीमा छौँ।